व्यक्तिहरू सरकारप्रतिको वितृष्णाहरू त्यति बेला ज्ञाने चोर देश चोर भन्थे, आज ओली चोर देश चोर भन्नेहरूको हजारौँको सङ्ख्यामा त्यहाँ देखियो।
राइट।
यदि त्यो ठाउँमा यदि सरकारका कोही जिम्मेवार व्यक्ति हुन्थ्यो भने त्यहाँ आक्रमण गरेर मार्नेसम्मको अवस्था बन्न सक्थ्यो। भोलि गएर यो द्वन्द्वको रूप लिन पनि त सक्ला, भड्किन सक्ला। यो सबै कुरालाई समायोजन गरेर द्वन्द्वतिर नगएर शान्तितिर जाउँ भनेर सरकारले के कस्तो कदमहरू चाल्न सक्छ? तपाईँको सल्लाह के रहन्छ अन्तमा मेरो प्रश्नहरूलाई?
अहिलेको कार्यकारी सरकारले प्रमुखले प्रधानमन्त्रीले गर्नुपर्ने काम भनेको जनताका सुख दुःख सेवा डेलिभरी गर्ने, सेवा प्रदान गर्ने कामहरूमा होइन एकदमै छिटो तदारुकता गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो।
हजुर।
जनतालाई मेरो सरकार छ, हाम्रो सरकार छ, हामीलाई माया गर्ने अभिभावक छ भन्ने कुरा होइन अनुभूत गराउनु पर्यो। र हामी नेपाली नागरिक आम जनसमुदायलाई मेरो अनुरोध के छ भने आउँदा निर्वाचनहरूमा, चुनावहरूमा होइन हामी पार्टीका दास, कार्यकर्ता, क्याडर, ट्याक्स पेयर होइन लेभी पेयर गर्ने व्यक्ति नबनौँ, तर स्वतन्त्र मतदाता बनेर असल व्यक्तिहरूलाई असल व्यक्तिलाई चुनौँ र खराब व्यक्तिलाई, खराब प्रवृत्तिलाई दण्डित गर्दै जाउँ।
हजुर।
र 1देखि 2देखि 3 चुनावभित्र म त टाढा पनि देख्दिनँ। 1 2 3 चुनाव भनेको 3 5 3 8देखि 12-13 वर्षभित्रमा हामीले नयाँ प्रकारका शक्ति व्यक्ति दलहरूलाई हामी सत्तामा पुर्याउन सक्छौँ। दण्डित गर्नुपर्छ खराब गर्ने व्यक्तिलाई। यो पनि हामी गरौँ। हामी चुनावको बेलामा त्यसले पुरानाहरूलाई मत हाल्ने अनि बिचमा आएर फेरि राजाको दर्शन गर्न चाहने त्यो चरित्र हामी त्याग्नुपर्छ, यति भन्न चाहन्छु।
भनेपछि अहिलेको सरकार संवेदनशील बन्नपर्छ।
एकदम भन्नुपर्छ,
जनताहरू हुन त जनता आफैमा पनि कमजोरी देखिन्छ कि देखिँदैन यसमा? जस्तो कि अब अहिले एकचोटि राजा आइसकेपछि त सयौँ वर्षसम्म उनै शासक हुने भयो, उसका वंशजहरू नै शासक हुने भए।
जनता विवेकी हुनुपर्छ। त्यस्तो यस्तो विरोधै सम्भव हुन्न। बरु आज त मैले भएन होइन, त्यहाँ रमाइलोको लागि होइन, गाली गलोजको लागि, रमाइलोको लागि यता सबै घामताप मान्छे गयो सडकमा। त 62-63मा सडकमा निस्केर जनता घामतापमा गाली गलोज गर्नको लागि थिएन, गोली खान कि ढुङ्गाले हान्नको लागि थियो। म पनि एकजना आन्दोलनकारी हो नि त्यो बेला होइन, सेनाले घेरेको अवस्था छ।
ए 62-63मा तपाईँ पनि सडकमा जानुभयो?
म पनि मनोज गजुरेलहरू, हामी छायादेवी पराजुली वृद्ध आमा होइन, हामीसँग हामी हिँडेको थियो।
हजुर
बानेश्वर पुतली सडक सबै एरिया हो त्यो हामी है त।
हजुर।
म एक हप्ता म घरटीमा जान सकिनँ, म डेरामा मेरो साथी घरटी भित्र उयो आत्तिसकेको छ, माऱ्यो कि भनिकन लुगा भिजाएको झन्डै पुगेको जान नपाएर मेरो कर्फ्युमा परेर।
हजुर।
यसले गर्दाखेरि चाहिँ त्यो बेला हामी बाध्य भएर गएका थियौँ। अहिले अलिकति रहरले पनि हो, बाध्यताले पनि हो, रहरले बढी हो। त्यो बेला जीव जानेकै जोखिम थियो,
त्यति बेलाको अवस्था र अहिलेको केपी ओली सरकारको तानाशाही प्रवृत्ति भनेर यति बेला भनिराखिएको छ। हुन त मैले यो भन्दै गर्दा भोलि म माथि पनि कारवाही हुन सक्ला, किनभने केही समय अगाडि अब के तपाईँ हिटलर जस्तो बन्न खोज्नु भयो भनेकै आधारमा हाम्रा केही साथीहरूको पत्रकार परिचय पत्र समेत खुसियो।
त्यो नहुनु पर्ने कारवाही
त्यो हुँदै गर्दा भोलि म माथि पनि कारवाही हुन सक्ला। तर तथापि त्यति बेलाको अब तानाशाही बन्यो भन्ने आरोप लागेको ज्ञानेन्द्र शाही र अहिलेको तानाशाही बन्यो भन्ने आरोप लागेका केपी ओलीको अहिलेको अवस्थामा व्यक्तिमा होइन अवस्थामा सिमिलारिटी केही देख्नुहुन्छ, समानताहरू?
छन्। एउटा म नै हुँ, म नै सबैको समस्या समाधान गर्छु, म गरिदिन्छु, मैले सुने, मैले बुझेँ, म नै बा हुँ, सबैको मालिक हुँ होइन। त्यो प्रकारको एउटा मेगालोमेनिया है, अपनत्व बडत्वको त्यो एउटा छ, त्यो कमजोरी हो।
हजुर।
तर एउटा तात्विक भिन्नता पनि छ, तात्विक भिन्नता पनि छ। त्यो भिन्नता के हो भने जतिसुकै प्रजातान्त्रिक डेमोक्रेटिक इलेक्ट्रिक भएर आएको व्यक्ति जतिसुकै तानाशाही भए तापनि भोलि ऊ सडकमा पछारिन सक्छ नि त, चान्स छ, उसलाई सम्भावना छ।
हजुर।
तर राजतन्त्र सेनातन्त्र तानाशाही भयो भने के हुन्छ, त्यो हतपत पछारिँदैन कि झुन्डाएर मार्नै पर्ने हुन्छ, मर्नै पर्ने हुन्छ। त्यही गर्दा त्यति कडा खराब त होइन होइन।
हजुर।
या कसले एकजना भन्ने हुन्छ अब के अरे त्यो सर्पको डरले अजिङ्गरको मुखमा गएर पर्नु भने जस्तै है, ओलीको सानोतिनो तानाशाहीको डरले अब ठुलो तानाशाहीको गएर पर्नु भनेको चाहिँ तपाईँको ताप्केबाट उछिटेर बुङ्रोमा खस्नु भने जस्तै हो। त्यहाँतिर हामी जानु हुँदैन, यति भन्न चाहन्छु म।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ, फेरि भेट्दै गरौँला। हस्।